गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
ओए हनुमाने, के भयो तँलाई? ओए के भयो तँलाई? ओए कसले हान्यो भन्छ? ओए हनुमाने, कसले हान्यो तँलाई? ओए हनुमाने उठ त, उठ त, उठ। ओए ल बाँसले हान्यो। ओए उठ्नु उठ। ए भाउजू, ए भाउजू, कहाँ राखौँ कहाँ?
के भयो नि बाबु? बाबु के भयो नि?
यहाँ हेर्नु न,
राख्नु त बाबु, आउनु छिटो लौन नि, के भयो नि? लु राख्नु नि यहाँ, यहाँ छ पानी लिएर आउनु।
थकित भइहाल्यो नि।
लौन बाबु, के भयो? के भयो यस्तो बुढोलाई?
हेर्नु न भाउजू, उहाँ जङ्गलमा बेहोस भएर बसिरहेको रहेछ।
लौन नि बाबु, के भयो यस्तो? ए बुढा, बुढा उठ न, ए बुढा लौन बाबु, के भयो यस्तो? तपाईँले कहाँ देख्नुभयो यस्तो? ए बुढा,
जङ्गलमा बेहोस भएर बसिरहेको रहेछ, झन् त मैले देखेको।
ए बुढा उठ न, उठ बाबु, पानी ल्याउनु न, अलिकति पानी ल्याउनु त, अलिक होस आउँछ कि।
ओए
लौन ए बुढा उठ न, बुढा उठ, लौन लौन, यति धेरै काटिसकेछ, लौन बाबु ल्याउनु, पानी हालिदिनु।
ओए हनुमान,
ए बुढा उठ त, ए बाबु हस्पिटल लानुपर्छ कि होला, यस्तो यत्रो घाउ छ। बुढा नढाँटी भन त, तिमीलाई कसले हान्यो?
बुढी मलाई केही पनि थाहा भएन। काकालाई भेटेर फर्केर आउँदै थिएँ, पछाडिबाट ड्याममा हाल्यो। घर आएपछि 5-6 बजी बल्ल होस आयो मलाई बुढी।
तिमीलाई नजाउ नजाउ भने त हो नि, कता कता जान्छौ, धेरै साथी बनाउँछौ, अनि साथीको नतिजा यस्तै हुन्छ, थाहा पायो होला नि।
के गर्ने बुढी, काका बिमारी छ, हस्पिटल फर्केर आउनुभयो, भेट्नु भनेर गएको।
अनि के खान्छौ बुढा?
भोक लागेको जस्तो छ, अलिकति म दुध र बिस्कुट खान्छु।
लु बस्दै गर, म लिएर आउँछु है त।
हनुमाने, के भयो तिमीलाई?
हजुर दाइ, दाइ के भयो दाइ? यहाँ बस्नु। आया आया दाइ, यता बस्नु न। आया
कसले यस्तो गर्यो तिमीलाई?
दाइ, मलाई केही पनि थाहा भएन। काकाले भेटेर फर्केर आउँदै थिएँ, म त पछाडि ड्याममा हानी म त्यहीँ बेहोस भएछु।
अनि मान्छे चिनेनौ?
छैन काका, चिनेको
अनि तिमीलाई कोही माथि शङ्का छ कि?
छैन दाइ, कोहीसित शङ्का।
ए दाई आउनुभएछ नि।
अनि यस्तो बिरामी बुढो छोडेर कहाँ गएको तिमी?
म दुध खाने भनेर दाई दुध तताउनु गएको थिएँ, अनि हेर्नु न यस्तो कुन्चेले हानेछन्, हस्पिटल लगेर 20,000 खर्च भयो।
ए हो र? अनि कसले गर्यो होला यस्तो?
खोइ मलाई थाहा छैन भन्नुहुन्छ।
खै अब नदेखेपछि के भन्नु, तर थाहा होला अलिअलि त।
त्यही त,
दाइ मलाई केही पनि थाहा छैन। म त काकाले भेटेर फर्केर आउँथेँ, म त ड्याङ्ग हान्यो, म बेहोस भएँ, मलाई केही थाहा भएन दाइ।
तिमीलाई कोही माथि शङ्का छ कि?
कोही मान्छेसँग छैन दाई।
ल त्यो दुध उम्लो होला, जाऊ दुध लिएर आऊ अनि खुवाइदेऊ है त। म नि गएँ।
ए हुन्छ दाइ, हुन्छ।
ल हनुमाने, बेलैमा अस्पताल गएछौ, उपचार गरेछौ, औषधि दिया होला होइन?
दाइ
ल खाऊ, अनि कहिले बोलाएको छ डाक्टरले, त्यसले जानु टाइममा म बिचबिचमा आउँला है।
हुन्छ दाइ, मलाई फेरि एक हप्तापछि बोलाएको छु, म 11 बजी फेरि जान्छु दाइ।
ल अब केही भयो भने मलाई खबर गर, म छु नि है।
हुन्छ दाइ, हुन्छ दाइ।
के गर्नु?
चिया खाएर जानु पाए हुन्थ्यो नि।
होइन होइन होइन, म खाम्ला पछि आएर ल, तिमी ठिक हौ न, अनि खाम्ला सँगै बसेर ल।
हस् दाइ, ल दाइ ल।
कसले होला त? वैद्य कहाँ जाने भनेर थिएँ, कहाँ आएछन् बुढा? मेजरबा, मेजरबा,
मेरो कसलाई बोलाउनु भएको?
मेजरबालाई।
ए जीवन बाबु पो आउनु भएछ।
ए त्यही त, मेजरबालाई भेटौँ भनेर कहाँ जानुभयो?
ए जीवन बाबु बा त उहाँ मुटु दुख्यो भन्दै हुनुहुन्थ्यो, हस्पिटल जानुभयो क्यारे।
ए अब कतिखेर आउनुहुन्छ है? त्यहाँ वैद्य कहाँ जाने भन्नुभएको थियो, त्यही भएर आएको, सँगै लैजाउँ भनेर। अब उता काकालाई गाह्रो भइसक्यो, अब म आफै खोज्दै जान्छु वैद्य कहाँ। ल
ए हस् हस्।
त्यो मेजर भाले यतैतिर भन्थे, कता हो खै गाउँै देख्न कि त ऊ त्यहाँ होला।
हरे कृष्ण हरे राम हरे सीताराम।
गुरु नमस्कार।
नमस्कार। अनि के का लागि आउनुभयो?
के का लागि भन्नु गुरु, घरमा काका बिरामी भएर आलस तालस हुनुहुन्छ।
हजुर, उहाँको बिरामी के भएको?
खै कुरा गरेर बसिरहनु भएको थियो, एक्कासी लड्नुभयो अनि बेहोस भएपछि बेहोस भएको भई हस्पिटल लग्यो। हस्पिटल लगेर 20को 19 पनि भएन हजुर। त्यही भएर मेजर बाले भन्नुभयो वैद्य कहाँ गएर औषधि लिएर ठिक हुन्छ भनेर उ गर्नुभयो। मैले खोज्दा खोज्दा बल्ल बल्ल हजुरलाई भेटेँ।
ए के लागेको भने यहाँ लकुवा लागेको रहेछ, यहाँ औषधि छ नि त हजुर, यो लाउने, यो पनि खुवाउने हो।
यति गरेपछि ठिक हुन्छ,
ठिक हुन्छ हजुर, ठिक हुन्छ, ठिक हुन्छ। भएर भने फेरि आउनु नि, फेरि आउनु।
फेरि आउनु। अनि अरू त चाहिँदैन उसो भए।
हजुर हजुर, अनि अब भएर भने फेरि थपौँला दबाई छन्।
अनि यसको कति पैसा पर्छ?
अनि मूल्य छैन, जाति भएपछि दिनु नि पैसा।
काका अहिले हजुरलाई कस्तो छ? काका कति धिमा आएको काकालाई त। काका काका लौ नि, काका त कति हस्पिटल बसेर कति कालो हुनुभएको। म काकालाई मेकअप गरेर राम्रो बनाइदिन्छु ल काका। काकालाई गोलो बनाइदिन्छु मेकअप गरेर, म कति राम्रो बनाइदिन्छु काकालाई, म जति गोलो बनाइदिन्छु काकालाई। कति कालो हुनुभएको त, सबै गालो न कालो भयो नि मेरो काका त। आहा, म त कति गोलो हुनुभयो काका त, कति राम्रो हुनुभयो। हेर्नु त काका, हजुर पनि म जस्तै हुनुभयो, कति राम्रो भयो, दुईजना उतै भयौँ हामी त।
भान्जी के गरे काकालाई, के दल दियो?
अनि काका कति कालो हुनुहुन्छ हस्पिटल बसेर, अनि म जति गोलो पालिदिएको नि।
गोरो पारेको। ए बुढी, बुढी यहाँ हेर त भान्जीले के गरे यो?
लौ न, म त भित्र अल्मलेर बसेँ, यी भान्जीलाई नि कति उपद्रव गर्न आउँछिन् के, पुरै काकालाई त सेतो पो बनाइदिन्छन्।
जाऊ पानी र रुमाल लिएर यो राख।
जहिले पनि यस्तै गर्छिन् के भान्जी त।
अनि किन यसो गरे भन त?
कालो हुनुभएको थियो, त्यही भएर गोलो बनाइदिएको नि म जस्तै।
म जस्तै बिरामी मान्छेलाई त्यहाँ माथि यस्तो दलेर
कति राम्रो हुनुभएको त काका।
राम्रो हुन्छ, यस्तो दलेर राम्रो हुने भए जो नि राम्रो हुन्छ। तिमी पनि ए बुढी छिटो ल्याउ न, हेर मान्छे आयो भने नि के गरेर राख्या काकालाई भन्छ नि यहाँ।
ल्याउँदैछु कि रुमाल भेटिनँ मैले त, यही ल्याएँ।
ल हुन्छ, यसैले हुन्छ। ल त्यसो
मैले कति राम्रो पालिदिएको थियो, किन पुछिदिनु भएको काका?
चुला
बनायो गोरो, पुरै सबै सेतै बनाइदिएर।
जोगी जस्तो बनाएर बिरामी काकालाई
काकालाई कति गोलो बाँधिदिएको थियो, मामाले सबै पुछिदिनु भयो, त्यो नक्कल पालिदिएको थिएँ मैले काकालाई।
नक्कल पार्छौ, बिरामी मान्छेलाई नक्कल पार्छौ। सेतो
यी भान्जी त जहिले पनि यस्तै हो,
ल खोइ चस्मा, खोइ चस्मा ल्याऊ।
कहिले बुद्धि आउने होला यी भान्जीको त।
त्यही त
खालि मलाई त कसलाई कसलाई गल्नुहुन्छ।
काकालाई म बोक्छु। काका
यो समाउ पानी,
समाउ त, बिस्तारै ल्याउ त काकालाई, बिस्तारै ल्याउ,
बिस्तारै बुढा,
अलि उता।
बिस्तारै बुढा।
के गर्नुभयो दिदी बारीमा?
ए धनियाँ अलिकति लगाएको फुलेर ओखल्नै भ्याएको थिएन, यसो ओखले। अनि के छ त सरिता तिम्रो हालखबर?
हालखबर ठिकै छ दिदी।
तिमी त के हो सधैँ माइत मात्रै गइरहन्छौ, के हो तिम्रो चाल?
के गर्नु दिदी, आफ्नो बुढो त्यस्तै छ।
अब बुढो त्यस्तै भनेर हुन्छ त, आइमाई मान्छे भएर। खोइ हाम्रो बुढो 10 वर्ष विदेश गएर बस्दा नि खोइ त दुःख सुख गरेर खाएकै छौँ। तिम्रो घरमा बुढाबुढी भएर यसो सघाउने कामसाम गर्ने भयो नि, माइत मात्र गएर बस्नुहुन्छ त?
हेर्नु न दिदी, बुढोलाई कुन चाहिँले टाउसाउको फुटाइदिएछन्।
कसले फुटाइदिएछ त? बिचरा हात नभएको मान्छेलाई त्यसरी टाउको फुटाउनुहुन्छ त?
खोइ कसले फुटाइदिएको सोधेको भन्दैनन्।
तँ पनि माइत गएर बसिरहन्छेस्, घरमा बस्ने होइन। बुढो पनि त्यस्तो छ ताल, घरमा गाईबस्तु कराकरै गरेर अस्ति गङ्गा दिदीले घाँस हालिदिए, त्यस्तो चालले त हिँड्न भएन नि।
हस्पिटल लगेको 20,000 खर्च भयो, बेहालतै छ मेरो त।
अनि कहाँबाट ल्याइस् त पैसा चाहिँ?
ल्याएँ नि माइतीबाट
दिएछन् त तै माइतीले, आमा बाउ छै छैनन्?
छ नि आमा।
ए लो राम्रै भयो त्यति गरी। अब त्यसरी घर छोडेर नहिँड्नु, आफ्नो घर परिवार छोराछोरी गाईबस्तु हेरेर बस्नुपर्छ क्या। अहिले मान्छेहरू लखर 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 हिँड्नु हुँदैन।
अनि दिदी तपाईँ काकालाई भेट्न जानुभयो त?
म त अस्ति गइसकेँ।
ल ल, म पनि काकालाई भेट्न यसो मिलाएर जान्छु।
अब माइततिर नजा, लट्ठी टेके भर हुन्छ, स्वास्नी ल्याए घर हुन्छ भन्छन् हेर। अब आफ्नै घरमा राम्रो गरेर खानु। ल काकालाई भेटेर जाऊ है बिस्तारै।
हुन्छ हुन्छ दिदी, ल ल दिदी।
ल।
कल्पना,
हजुर
यो काकाको सर्ट धेरै दिन भएको लगाएको, फेरिदिउँ क्यारे? हेर त मैलो पनि भएछ है,
हुन्छ, बनाइसक्यो।
मैलो भयो।
म सर्ट लिएर आउँ क्या भित्रबाट, लुगा सर्ट जे भए पनि।
लिएर त अर्को एउटा सुकुल लिएर न। यो गनायो, यो मैलो भयो, केही भन्न नसक्ने यो जम्मै हामीलाई
बुढा सर्ट त भेटिनँ है, टी सर्ट भेटेँ, यही लिएर आएँ। यति पनि लुगा खोल्नु जान्नु भएको छैन क्या हो बुढा? टोपी निकालिदिनु, टोपी है मैले निकालिदिँदा काकाको टोपी त।
गाह्रो हुन्छ कि भनेर, काकालाई गाह्रो हुन्छ भनेर।
ल लड्नु समाउनु न, त ढल्किन्छ कि
सर्ट लैजाऊ।
बोल्नु सक्नु भइदियो हुन्थ्यो काका।
त्यो त बोले मात्रै पनि के भएको कसो नदिनु, त्यो ठिक छ।
टोपी चाहिँ नधुने,
त्यो त्यो
त्यही अलि यसो सजिलो राखिन हात झिँगा दबाइदिनु।
ल ल अब त्यो वैद्य कहाँ ल्याएको औषधि खुवाउनु पऱ्यो।
काकालाई कोट लगाइदिन्छु, चस्मा लगाइदिन्छु, राम्रो पारिदिन्छु। पहिला लगाइदिएको थिएँ मैले, मामाले सबै धोइदिइहाल्नुभयो। अब कोट लाउँदा पलाइदिनु हो कि हो, त्यत्तिकै हो, म त लगाइदिन्छु मेरो काका। आहा, कति लामो दिएको मैले काकालाई त।
यो वैद्य कहाँबाट औषधि ल्याएको छु, खुवाउनु पऱ्यो। ए बुढी, ए बुढी, पानी ल्याउदेऊ, यहाँ काकालाई औषधि खुवाउनु पऱ्यो।
हजुर कति लामो दिएको
ए भाइ, भाइ,
हजुर दाइ।
यहाँ काकालाई औषधि खुवाउँ भने आन एकछिन यसो सहयोग गर।
ए खै दिनु त, म समाइदिन्छु।
अब निल्न सक्नुहुन्छ कि सक्नुहुन्न के अरे? चम्चा घोलौँ क्यारे?
अँ पानीमा बिस्तारै।
घोलेर पानी।
अब उहाँ इन्डियादेखि त्यत्रो ठुलो ठुलो डाक्टर बोलाएर लिएर आएर उपचार गर्दाखेरि त केहीले छोएन। अहिलेको जमानामा त्यो वैद्यले गरेकोले हुन्छ? ताइन तुइको
तँलाई थाहा रहेछ, जान त गएर लिएर आइज। कति नै मेरो बुढाले कहाँ कहाँदेखि दुःख गरेर खोजेर ल्याएको औषधि कति नै खोट लगाउँदो रहेछ, काहीँ नभए कि।
के को खोट लगाउने नि? भएको कुरा भनेको त हो नि। मैले भने त जे पनि नराम्रो हुन्छ तिमीहरूको खलकलाई।
तै पनि निको हुन्छ कि बुहारी? खाऊँ न।
मैले त भएकै कुरा भनेको त हो नि। त्यत्रो उपचार गरे होइन त हस्पिटल लगेर भयो त, खोइ के भयो? बोल्नै हुँदैन, राम्रो कुरा गर्दा पनि नराम्रो त भइहाल्छ।
तैँले त एकदम राम्रो कुरा गरेको छ नि, कम राम्रो कुरा गर्छ भन्ने कुरा त थाहा छ कि अलिअलि थाहा हुँदै नथाहा मलाई।
आफैले गरे होला राम्रो राम्रो।
कति कराउँछौ? काका बोल्न नसकेर मात्रै हो, बोल्न सक्ने भइदिए तिमीहरूलाई।
अनि मैले नराम्रो कुरा गरेँ हो त दाइ? म सानो मान्छे भनेर सधैँ नराम्रै काम गरिरहन्छु त। मैले के काम नराम्रो गरेछु?
ल
यसको के कुरा सुनेर बस्नु?
मैले बोले त केही पनि राम्रो हुँदैन।
खुवाइदिनु, पानी खुवाइदिनु काकालाई।
पानी बिस्तारो खुवाइदियो।
काका काका नलुनु, किन लुनु भएको काका? नलुनु काका,
ल अब तिमीहरू नकराऊ यसरी। अब यसरी भएन भने भेलोर लगेर हुन्छ कि इन्डिया लगेर हुन्छ कि उपचार गर्नु पर्यो काकाको।
के को भेलो र इन्डियाको कहाँ कहाँ लाने भने नि, त्यहीँबाट डाक्टर लिएर आएर यत्रो पैसा खर्च गरेर उपचार गरे होइन भने।
दाइ, डाक्टरले एक महिना कुर्नु भनेको छ त, एक महिना पछि लैजाउँला नि, बरु लानु पर्यो नि।
अब एक महिना कुर्नी भनेर औषधि दिए त हो नि, अब 19 को 20 भएको छैन। अनि
अहिले यो सिजनमा टाउको दुखिया ज्वरो आएको त ठिक्क दबाई खाएपछि ठिक्क हुँदैन। अब यस्तो भएको मान्छे तुरुन्त तुरुन्तै बिसो हुन्छ।
हेर त
यसलाई थाहा छ नि, यसलाई थाहा छ, सबै कुरा यसैलाई थाहा छ।
तिमीहरू मात्रै गराऊ न त थाहा भएको मान्छे, हामीले भने त केही पनि राम्रै हुँदैन।
अहिले त्यसो छ नि नभन न, तिमीहरू मात्रै गर भन्दा।
अनि बोले पनि नराम्रो बोले भन्ने, गरे पनि नगरे भन्ने, गर्न लाए तैँले जाने भन्ने।
उहाँको अपुताली खान त नि तिमीहरू अघि सरेर आउँछौ, अनि बिरामी भएकोलाई खर्च गर्न चाहिँ नि तिमीहरू गर भन्छौ।
तिमीहरू नै गएको होइन जेठो बाटो पल्टेर हामीले गर्ने हो काकालाई माया, यिनीहरूले त वास्ता गर्दैन भनेर गएको थियौ त खुब।
ल
अहिले चाहिँ के को गर्ने?
धेरै मुख नचला है, फेरि मुख सुक्च्यात्त च्यातेर यहाँ कानमा पुर्याइदिनु पर्ला नि।
त्यसलाई त यो हाम्रो भाइ भन्नु त त्यस्तै छ क्या। अहिले यहाँ हुन्छ भन्यो भने नि भित्र गएर स्वास्नीले के भन्छ अनि हुँदैन दाइ नलैजाउँ पैसा छैन भन्न आउँछ।
ए देवर बाबु, तपाईँको स्वास्नीको मुख अलि ठकनमा राख भनेर सिकाउनु। जेठाजुसँग यसरी मुखै मुख लाग्न सुहाउँछ यसलाई? काहीँ नभए कि यसैले गरेर काका कसरी आँसु खसालेर रुनु भएको छ।
हेर त सबै कुरा थाहा छ मलाई, बोल्नु मात्रै नसके बुझिस्। जम्मै यो तेरो बुढीले गर्दा, तेरो स्वास्नीले गर्दा हो। त्यहाँ गएर त्यो मेजर बाका गएर त्यति नबोलिदिएको भए यो हालत हुन्थेन नि।
ओहो, यो सबै कुरा काकाकै अगाडि मैले गरेँ, गर्न नहुने थियो। हनुमानीलाई नि काकाकै अगाडि भने, केही जानु भइदिएको औषधिले काकालाई ठिक भयो भने त भोलि गएर म एकदमै नराम्रो पो हुन्छु। केही न केही उपाय त लाउनै पर्छ मैले। सानो मान्छेले त बोलेकै पछि नराम्रो भइहाल्छ, गरेको राम्रै काम पनि नराम्रो देखाइहाल्छन्। उनीहरू जेठो बाठो भइहाल्का, जति गल्ती गरे पनि उनीहरू राम्रा, उनीहरू बाठो, उनीहरूले गरेको जे पनि हुने, हामीले गरेको केही पनि नहुने।
ल ल बाबु, तिमीले राम्रो छ नि यो काम गरे भनेर देखाउ नि त।
भयो बुढा,
ल मलाई त रिस उठ्यो नि फेरि अहिले।
बुढा भयो, काकाको छेउमा यस्तो नगरौँ,
काका नलुनु नलुनु, कति
दाइ
काका रुनु
लुनु,
भयो,
भइसक्यो हेर्नु त,
नलुनु काका,
अब काकालाई हामी सबै मिलेर कसरी हुन्छ उपचार गर्नुपर्छ।
झन् टेन्सन हुन्छ काकालाई।
होइन यसले
जेठा बाठा भएर आफै झगडाको बिउ निकाल्ने अनि मलाई नै तेरो स्वास्नी हो नि झगडाको बिउ, सानो सानो कुरोमा नि ठुलो बनाउने भन्ने कुरा निकालिने तिमीहरू बुढाबुढी हो।
ओइ त धेरै थुतुना नचलाएर बस्ने, अहिले फेरि मुख सुक कानसम्म पुग्ने च्यातिदिउँला नि।
च्याते भइहाल्यो नि।
भो बुढा, मलाई टाउकै दुख्यो, काकाको छेउमा नकराउँ भन्यो, कराउनु बाध्य बनायो।
कराउनु बाध्य भयो।
हामी दुईजनाले गरेको केही पनि नहुने भए गराऊ नि त, तिमीहरूको काका मात्रै रहेछ, तिमीहरू मात्रै उपचार गराऊ। आउनै बुढा, गर्नु परे होइन। यस्तालाई जति गरे पनि राम्रो कहिले भन्दैन।
देखिस् तेरो स्वास्नीलाई सम्झाउनु भए सम्झा है। मैले नराम्रो कुरा यहाँ अहिले के गरेँ, तेरो भाउजूले के नराम्रो कुरा गरेर एकैचोटि औषधि योले ठिक हुँदैन उसले ठिक हुँदैन, हामी चाहिँ नि कहिले ठिक हुन्छ काकालाई भनेर हामी कहाँ कहाँ के के हुन्छ भनेर खोज्दै हिँड्ने। तेरो स्वास्नीको पारा के हो यो बाबु?
दाइ छोडिदिनु यसको कुरा, यसले बुझ्दैन कि। हामी सबै मिलेर पहिला काकाको उपचार गरौँ।
बुढी अब काकालाई भित्र लैजाउँ, ल यो औषधि राख।
भान्जी यो पानी बोक।
नलुनु काका, नलुनु।
बर्खा लागिसक्यो, यो पराल जम्मै थन्काउनु पर्ने। अब डोरी बाँड्छु अनि पराल जति थन्काउनु पर्यो।
किन मुटु दुख्यो होला आज? बुहारी।
लौ न के भयो बुवालाई? बुवा के भएको नि? अब लौ न नि, के भयो एकैछिन बुवालाई? अब कसलाई बोलाउने होला? बुवा बुवा के भयो लौ न नि? बुवा बुवा कहाँ जाउँ अब बोलाउन?
कहाँ? ल मेजर बाबालाई के भएछ?
के भयो? एक्कासी ढल्नुभयो।
के भयो त मेजर बाबालाई? ल ल
के भयो मेजर बालाई?
मेजर बा, मेजर बा,
मेजर बा, मेजर बा उठ्नु न, के भयो?
खै खै के भयो के भयो?
के भएको मेजर बालाई?
मेजर बा, मेजर बा, ल हस्पिटल लानु पर्यो।
मेजर बा, मेजर बा, मेजर बा उठ्नु न। दिदी कसरी यस्तो भयो मेजर बालाई?
के भयो के भयो? डोरी बाँड्दा बाँड्दा एक्कासी ढल्नु भयो, के गर्ने होला?
मेजर बा
ल ल म फोन गर्छु एम्बुलेन्सलाई, म गर्छु।
फोन छिटो गर्नुहोस् त बुढा। मेजर बा, मेजर बा
हजुर, सुन्नु न, यो झिँगाटी घरमा आइहाल्नु न। हस् हस्, ल एम्बुलेन्स आउनुभयो। ल ल बाटो बाटो।
हो, लो लो लैजाऊ लैजाऊ।